नमस्कार, नागरिक फ्रन्टलाइनको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। आजको कार्यक्रममा हामी पछिल्लो राजनैतिक अवस्था र नेपाली काङ्ग्रेसको महाधिवेशनको विषयमा केन्द्रित भएर काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतसँग कुराकानी गर्दैछौँ। नेपाली काङ्ग्रेसमा अहिले महाधिवेशन हुने र नहुने अन्यल बढेको छ। तल्लो तहको अधिवेशनलाई समय नपुग्ने कारण देखाउँदै काङ्ग्रेसमा अन्यल बढेको नेताहरू नै बताउँदैछन्। त्यसो भए महाधिवेशन निर्वाचन अघि कि पछि त? यसको जवाफ खोज्ने प्रयास गर्नेछौँ। दलहरू निर्वाचनमा होमिएपछि अब फागुन 21 मा प्रतिनिधि सभा चुनाव हुने निश्चित जस्तै देखिएको छ। समानुपातिक तर्फको बन्द सूची पनि प्रमुख दलहरूसहित 64 दलले बुझाएका छन्। निर्वाचन हुनेमा अब ढुक्क हुने अवस्था आएको हो। यिनै विषयमा केन्द्रित रहेर आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर प्रकाश शरण महतज्यू नागरिक फ्रन्टलाइनमा।
धन्यवाद।
अब यो 15औं महाधिवेशन हुने नहुने भन्ने कुराकानी त्यसैबाट सुरु गरौँ। के भइरहेछ यसको?
15औं महाधिवेशन हुन्छ, तर जहाँसम्म कहिले हुन्छ भन्ने सवाल छ। हामीले जुन प्रस्तावित यो यही पुसमै सम्पन्न गर्ने प्रस्ताव गरिएको थियो, त्यो चाहिँ सम्भव देखिएन,
आज वडा अधिवेशन भएन।
भएन। यो नहुने कुरा केही अगाडिदेखि नै त्यो स्पष्ट भइसकेको थियो, किनकि यो जुन किसिमको कार्यतालिका प्रस्तावित गरियो सुरुमै पनि यो त्यति व्यवहारिक कार्यतालिका थिएन। त्यस हुनाले मैले त्यस बेलामा निर्णय भएपछि बाहिर के भनेको थिएँ भने यो रकेट स्पिडमा सम्पन्न गर्ने प्रस्तावले हामीले गरेका छौँ, यसमा हामी सबै लागौँ भनेर। हाम्रो महाधिवेशन चाहिँ एउटा बृहत प्रक्रिया हो। जस्तो कतिले चाहिँ युएमएलले गर्न सक्यो, काङ्ग्रेसले किन गर्न नसक्ने भन्ने पनि प्रश्न गर्छन्। उहाँहरूको जिल्ला तल्लो तहको अधिवेशन चाहिँ पहिल्यै भइसक्यो, अलग अलग मितिमा हुन्छ, एकै मितिमा भन्ने छैन। हाम्रो चाहिँ एकै मितिमा हुने 7 तहमा, र त्यसको लागि फेरि क्रियाशील सदस्य, उहाँहरू कर्मठ भन्ने हुन्छ। हाम्रो क्रियाशील सदस्य हाम्रो टुङ्गिएकै थिएन। क्रियाशील सदस्य टुङ्ग्याउनु पर्ने, त्यो नै मतदाता नामावली पार्टीको त्यो नै हुने। त्यो मतदाता नामावली तयार नभएसम्म निर्वाचन प्रक्रिया अगाडि बढ्ने भएन। त्यस हुनाले निर्वाचन प्रक्रिया अगाडि बढाउनको लागि क्रियाशील सदस्यता टुङ्ग्याउन परिपत्र भयो, क्रियाशील सदस्यताहरू पनि गयो, तर धेरै ठाउँमा क्रमसङ्ख्या बिनाको गएछ। हाम्रो महामन्त्रीजी नै हो, व्यवस्थापन समितिको संयोजक उहाँ नै हो।
हतार हतारमा गयो।
त्यो गएपछि फेरि छापेर पठाउनु पर्यो। गरिसकेपछि यो क्रियाशील सदस्यता टुङ्गो लागेन। टुङ्गो नलागेपछि त मतदाता सूची नै तयार भएन। मतदाता सूची नभइकन अधिवेशन प्रक्रिया अगाडि बढ्ने अवस्था रहेन। अब फेरि निर्वाचन, आम निर्वाचनको सुनिश्चितता जस्तो पनि भइसकेपछि अब यो आम निर्वाचन अगाडि फागुन 21 अगाडि अधिवेशन सम्पन्न हुने सम्भावना चाहिँ देखिँदैन।
देखिँदैन।
तर क्रियाशील सदस्यता टुङ्ग्याउने काम चाहिँ यो बिचमा हुनसक्छ।
भनेपछि समय हामीलाई एकदमै कम भयो।
पुगेन पुगेन पुगेन।
यो चाहिँ पहिला समय हामीलाई पुग्दैन जस्तो महसुस भएको थिएन।
होइन, हामीले चाहिँ त भनेकै हो यो पुग्दैन, यसरी हामीले अव्यवहारिक कार्यतालिका प्रस्तुत नगरौँ।
हो,
निर्वाचन, आम निर्वाचन भएन छ भने ठिक छ, फागुनमा गरौँला, क्रियाशील सदस्य पुस माघसम्म सम्पन्न गरौँ, फागुनमा अधिवेशन गरौँ। आम निर्वाचन भएछ भने आम निर्वाचन सम्पन्न हुने बित्तिकै सुरुवात चैत वैशाखमा गरौँ। व्यवहारिक प्रस्ताव हामीले गरेका थियौँ। तर अब पदाधिकारी लगायत केही साथीहरूले, केही पदाधिकारी र साथीहरूले होइन अगाडि नै गर्नुपर्छ, त्यो नभएसम्म हामी सहमति गर्न सक्दैनौँ भनेको हुनाले पार्टी सभापतिले ल किन विवादित भएर जाने, सहमति नै गरौँ, गर्न सकिन्छ भने गरौँ, गर्न सक्छु भन्नुभएको छ त गरौँ भन्ने हिसाबले प्रस्ताव।
हुन्छ र हुँदैन भन्ने बिचमा नै त्यो एउटा सहमति हुन सकेन।
हो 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 हो।
भनेपछि काङ्ग्रेसमा चाहिँ अब एक थरीलाई अगाडि गर्नु पर्यो, एक थरीलाई पछाडि गर्नु परेको त्यस्तो होइन।
फेरि हामीलाई पछाडि गर्नु पर्ने होइन, कुरो के हो भने भ्याइँदैन, व्यवहारिक कुरा हामीले गरे, कुनै अनावश्यक रूपमा अधिवेशन लम्ब्याउने हाम्रो कुनै आशय थिएन।
हामीले चाहिँ भ्याइँदैन भन्ने व्यवहारिकताकै हिसाबले।
हाम्रो भनाइ के थियो भने हाम्रो चाहिँ जुन प्रक्रिया छ त्यो चाहिँ पारदर्शी पनि हुनु पर्यो, सहभागिता नि सुनिश्चित हुनु पर्यो, सम्पूर्ण प्रक्रिया पनि पुरा हुनु पर्यो।
त्यसो हुनाले यो समय चाहिँ कम हुन्छ, यसो नगरौँ भनेको थियौँ। होइन, गर्ने कि गर्ने भनेपछि त्यसमा हामीले सर्वसम्मत निर्णय पनि गऱ्यौँ, तर अहिले आएर गर्न नसक्ने अवस्था देखियो। त्यसो हुनाले अब क्रियाशील सदस्य चाहिँ हामी अगाडि नै टुङ्गाउन सक्छौँ यो आम निर्वाचन अगाडि नै, तर यो निर्वाचन चाहिँ पार्टीको निर्वाचन प्रक्रिया चाहिँ सकिन्न। र अब यो फेरि चाहिँ यो निर्वाचन आम निर्वाचन एकातिर त्यसको ठिक्क मुखैमा ल एकछिनको लागि गर्ने भन्यो भने पनि त्यसले त अब हामी आम जनताको बिचमा पार्टी एकीकृत भएर अब हामीलाई मत देऊ भन्न जाने कि हामी बिच चाहिँ मलाई मत देऊ, उसलाई जितौँ, यसलाई जितौँ भनेर हामी बिचै झगडा गरेर प्रतिद्वन्द्विता गरेर बस्ने कि एकीकृत भएर विपक्षीहरूसँग लड्ने। सवाल त विपक्षीसँग लड्ने, आम निर्वाचनमा जाने नै महत्त्वपूर्ण हो नि त।
जस्तो अघि यहाँले प्रसङ्ग त उठाइहाल्नुभयो, एमाले पहिल्यै महाधिवेशन गर्दै गर्दै गर्छ अनि उसले भने बित्तिकै गर्छ भन्ने कुरा, तैपनि अलिकति इच्छा शक्ति भएको भए काङ्ग्रेसले सक्थ्यो कि भन्ने।
हो, सकिँदैन थियो। किनभने साथीहरूले, हाम्रो महामन्त्रीज्यू लगायत साथीहरूले पनि के भन्नु भने केही दिन अगाडि 23-24 घटना केही दिन अगाडिसम्म पनि अब 83 को मङ्सिरमा गर्ने हो भन्यो, अनि त्यो किसिमको तयारी गरिएन, मङ्सिर हो टाइम छ भनेर। त्यसो भए अचानक यो 23-24 पछि चाहिँ तुरुन्तै गर्नु पऱ्यो भन्ने कुरा आयो, नत्र विशेष भन्ने कुरा आयो।
हो।
त्यति अब छोटो समयमा यो चाहिँ सम्पन्न गर्न त्यो गाह्रो थियो, कठिन थियो, व्यवहारिक थिएन।
पार्टी सभापति शेरबहादुर देउवाज्यूको पनि यही नै हो चाहना?
होइन, उहाँले पनि अब व्यवहारिक रूपमा चाहिँ यो अहिले सम्भव त देख्दिनँ। अब साथीहरू ल अहिले गर्नुपर्छ भने ल सहमति गरौँ भनेपछि हामी सबै तयार भयौँ नि त, सहमति गऱ्यौँ। तर अब अहिले त भयो नि त, अब फेरि अहिले चाहिँ सभापतिलाई अरू अरू साथीलाई दोष दिने त कुरो भएन।
हजुर हजुर।
त्यसो कोहरू जिम्मेवारी लिएको साथीहरू त पदाधिकारी नै हुनुहुन्छ।
हो।
पदाधिकारी साथीहरू जसले विशेष नियमित समयमै भन्ने माग राख्नु, उहाँहरू नै यो अधिवेशन गर्ने स्टेरिङमा बसेका साथीहरूले नै अब होइन यो गर्न नसकेको चाहिँ अरूले को कारणले हो, हामीले त होइन भन्न त मिलेन नि। त्यो त सामूहिक जिम्मेवारी लिनु पऱ्यो। मेरो पनि जति जिम्मेवारी छ त्यो म लिन्छु, उहाँहरूको त अझ ठुलो जिम्मेवारी छ, उहाँले त्यो जिम्मेवारी लिनु पऱ्यो। र हाम्रो जिम्मेदार पार्टीले त्यसका नेता साथीहरू हामी सबैले जिम्मेवारीपूर्वक प्रस्तुत हुनु पऱ्यो।
भनेपछि यो जुन विशेष महाधिवेशनको माग भइरहेको थियो, अब विशेष महाधिवेशनतिर जान्छ त?
अब यस्तो अब आम निर्वाचनमा जाने कि अब विशेष महाधिवेशनबाट हामी हल्ला गरेर बस्ने, लक्ष्य के हो त? कुनै पनि पार्टीको लक्ष्य के हो त? आम निर्वाचनमा बढीभन्दा बढी जनताको मत प्राप्त गरेर संसदमा जाने, सरकार बनाउने त्यो लक्ष्य हुन्छ नि त।
हो।
अब त्यो लक्ष्यतिर हामी एकीकृत भएर यो नहुने नभनिकन हामी एकीकृत हुने कि होइन, अब हामी चाहिँ पहिला अब को हुने, पार्टीभित्र को हुने भन्ने चाहिँ महत्त्वपूर्ण हो, कहिले हुने भन्ने महत्त्वपूर्ण हो, आम निर्वाचनको परिणाम चाहिँ महत्त्वपूर्ण होइन भन्न त मिलेन नि।
तर अब त्यो त छँदैछ क्यार माग गरेको त, त्यसलाई त्यसको त त्यो प्रस्ताव त्यत्तिकै बस्छ त फेरि अब
अब यो त के छ भने हाम्रो नियमित अधिवेशन त प्रस्तावित नै गरिसक्यो, सबै साथीहरूले चित्त बुझाएर र सबैलाई थाहा छ फेरि देशभरिका साथीहरूलाई यो चाहिँ अधिवेशन त गर्दा गर्दा यो कोसिस गर्दा गर्दै भ्याइएन भनेपछि अब यो नभ्याइया हुनाले विशेष गरौँ भन्ने त कसैले भन्ने म अवस्था देख्दिनँ।
गरेछ। हजुर।
त्यसले नयाँ साथीहरूलाई पनि जो चाहिँ क्रियाशील सदस्य लिनुभएको छ उहाँको सहभागितालाई पनि निषेध गर्छ फेरि त्यसले। भनेपछि त सम्पूर्ण सहभागितासहित अधिवेशन गर्ने नै कुरा हो। 15औं अधिवेशन त्यस कारण गर्ने हो, तर यो आम निर्वाचनमा अहिले फोकस गरौँ। आम निर्वाचनको लगत्तै प्रक्रिया सुरु गरेर नयाँ नेतृत्व चुनौँ। अहिलेको सभापतिजी यसै पनि दोहोऱ्याउने होइन, जस्तो ओलीजीहरू उहाँ त प्रचण्डजी उहाँहरू त आफै रहिरहनु भएको छ, ओलीजी त पुनर्निर्वाचित भएर आउनु, हाम्रो सभापति त म हुने होइन। हाम्रो विधानको पनि त्यही व्यवस्था छ, विधान संशोधन गर्ने कुरो छैन। भनेपछि यसै उहाँहरूले चाहिँ कार्यकारी जिम्मेवारी पूर्णजीलाई दिनुभएको छ र कार्यवाहक सभापतिसहित महामन्त्रीहरू नै त्यो स्टेरिङ, पार्टीको स्टेरिङ गर्ने ठाउँमा हुनुहुन्छ भनेदेखि अब चाहिँ अहिले विशेष अर्को ल्याएर के चाहिँ गर्ने हो त?
तर अब यसले चाहिँ जुन टिकट वितरणमा प्रभाव पार्छ भन्ने छ नि, किनभने अब नयाँ महाधिवेशन भएपछि आउने पदाधिकारीले केही गर्न पाउने भए।
होइन होइन। अब जस्तो अहिले तपाईँलाई भन्ने हो भने बन्द सूची, यो समानुपातिक सूची त सबै बसेर फेरि न सभापतिजीले त्यहाँ आएर मैं अनुसार गर्छु भन्नु केही गर्नु भएन नि त। त्यहाँ चाहिँ पदाधिकारीहरू सबभन्दा ज्यादा भूमिका त दुई महामन्त्री, उपसभापति, कार्यवाहकै हुने भयो, हामी पनि सहभागी हो। भोलि जोसुकै नेतृत्वमा आए पनि संसदीय बोर्ड त हुन्छ, सबै साथीभाइ त हुन्छ, सबैको सहमतिले त्यो चाहिँ छिनोफानो गर्ने हो। फेरि अहिले जुन चाहिँ यो हाम्रो प्रत्यक्ष निर्वाचन सिफारिस हुनुभएको छ, पहिला जस्तो त्यस्तो छैन, इन्टेन्स मारामार छैन। कतिपय एकल सिफारिस भएको छ, कति अरू केही सिफारिस भए पनि यो नै हो, एक नम्बरको यही नै हो भन्ने चाहिँ एक दिनमै त्यो सकिन्छ। त्यस कारण कसले के दिने भन्ने महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरो के हो भने हामी एकजुट भएर जाने कि नजाने। यत्रो क्राइसिसको बेलामा नयाँ दलहरू चाहिँ उनीहरू प्रतिस्पर्धा गर्दैछन्, अनेकौँ खाले चाहिँ आरोप प्रत्यारोप हामीमाथि आएको छ। यो बेला चाहिँ हाम्रो स्ट्रेन्थ भनेको एकता हो। यसमा को हुने महत्त्वपूर्ण होइन, नयाँ मान्छे हुन्छ कि पुरानो हुन्छ कि को हुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरो होइन। महत्त्वपूर्ण कुरा हाम्रो सबै आयु समूहका नेताहरू, समग्र पार्टी एकजुट भएर एउटा सन्देश लिएर जनतामा हामी जान्छौँ कि जान्दैनौँ, त्यसको आधारमा जनताले हामीलाई मूल्याङ्कन गर्छन्। किनकि अहिले पनि जनताको मनमा अलिकति विश्वसनीय, अलिकति अनुभवी पार्टी भने र एउटा चाहिँ मध्यमार्गी पार्टी भने नेपाली काङ्ग्रेस पार्टी नै हो। नयाँ पार्टीहरू चाहिँ भनेर भनेका छन्, उनीहरूको के हो भिजन, के हो मिसन, न चाहिँ त्यो चाहिँ पोलिटिकल कमिटमेन्ट, त्यो किसिमको अनुभव, त्यो किसिमको राजनैतिक संस्कार त्यो पनि छैन। र अरू पुराना दलहरूमा अरू पार्टीहरूको पनि आफ्नो अलि रिजिडिटी आदि इत्यादि छ। त्यसले गर्दा अहिले पनि नेपाली जनताले चाहिँ विश्वास गर्न सक्ने तमाम कमी कमजोरीको बावजुद फेरि हामीमा फेरि चाहिँ कमी कमजोरी नै छैन भन्ने कुरो होइन, हामीले पनि धेरै कुरा सुधार गर्नु छ, धेरै चाहिँ आफूलाई चाहिँ अप टु डेट गर्नु छ। त्यो गर्ने कमिटमेन्ट गर्दै जनताको बिचमा जाँदाखेरि अहिले पनि जनताको बिचमा त्यो सामाजिक सञ्जालमा अरू अरू देखिएला। त्यो सामाजिक सञ्जाल त अहिले जसले लगानी गर्यो, जसले प्रायोजन गर्यो, त्यहाँ त के छ भनेदेखि अनेकै प्रविधि छ, त्यहाँ नभएकोलाई पनि देखाउने प्रविधि छ।
छ।
हाम्रो चाहिँ के छ भने हामीले चाहिँ परम्परागत रूपमा सिधै जनताको बिचमा जाने, ती काम गर्ने मोडेलमा। यद्यपि अहिले चाहिँ प्रचारको जमाना आयो, देखाउने जमाना आयो, गर्ने भन्दा पनि गरे जस्तो भान पार्ने, त्यो चाहिँ अहिले चाहिँ मिडियाभन्दा पनि तपाईँहरूको भूमिकाभन्दा पनि अझ चाहिँ यो सामाजिक सञ्जालको ज्यादा भयो।
देखाउने हो। अब सामाजिक सञ्जालको चाहिँ भूमिका भयो। हो।
त्यहाँ जसले ठुलो लगानी गरेर अब त एआई टेक्नोलोजी जेनेरेट गरेर त्यहाँ चाहिँ मल्टिप्लायर इफेक्ट क्रिएट गरेर अब त्यो रियल हो कि त्यो जेनेरेटेड हो कि नोबडी नोज भनेपछि त्यो जमाना आयो र perception is more important than reality भने जस्तो गरे जस्तो त्यो हो जस्तो पार्दैन, हुनु परेन के, हो जस्तो पार्दैन चाहिँ जमाना आएको हुनाले यो चाहिँ यसो तपाईँले चाहिँ मोबाइल खोल्नु भयो भने जताततै त्यही पो रहेछ कि भन्ने देखिन्छ।
ओके, हो। हो त। हो। हो। त्यही हो नि।
तर त रियल ठाउँमा त फेरि हामी नै छौँ, रियल ठाउँमा हामी नै छौँ।
अब
खालि चाहिँ मान्छेको हेर्दा हेर्दै ब्रेन वास होला कि भन्ने चुनौती चाहिँ छ।
हो, एल्गोरिदमको प्रभावले चाहिँ अब गर्दै जाला भन्ने।
एकदम
यो विशेष महाधिवेशनकै प्रसङ्गमा चाहिँ यो विशेष महाधिवेशनतर्फ नै बढ्ता गइरहेछ भन्ने एउटा खालको बाहिर पनि र माग पनि त्यसरी नै गरिराख्नु भएको छ अरे सुनिन्छ कि त्यतातिर गयो भने चाहिँ के हुन्छ,
यस्तो हेर्नुहोस्, जुन बेला 23-24 घटनापछि हाम्रो केही खास गरी महामन्त्री साथीहरूले उहाँहरूले अब विशेष महाधिवेशन, अब यो चाहिँ नयाँ आयो, यस्तो भयो उस्तो भयो, अब यो पुरानो नेता यस्ता भए उस्तो भए, जे चाहिँ एउटा चाहिँ पब्लिक त्यो चाहिँ त्यो जेनेरेट गरिएको थियो सामाजिक सञ्जालबाट, त्यसैकै यो प्रभावमा बग्नुभयो र यो नियमित अधिवेशन अथवा विशेष अधिवेशन भनेर अब साथीहरू त अन्यलमा थिए, के हो के हो होइन, यस्तो देखाउँछ उस्तो देखाउँछ भन्ने माहौलमा त्यो विशेष अधिवेशनको माग यो पदाधिकारी साथीहरूले नै त्यसलाई इन्करेज गर्नुभयो।
नयाँ हिसाबले जानुपर्छ भनेर। हो।
त्यो उसमा चाहिँ कतिपयले गरे, यद्यपि त्यो 54% भन्ने चाहिँ होइन, कतिले यत्तिकै ऊ भयो, त्यसको चाहिँ रुजु भएको पनि छैन, तर जे होस् धेरै सङ्ख्यामा गरे। तर अहिले समग्रमा अब त बिस्तारै सेटल डाउन भयो नि, सबै कुरो चाहिँ रियालिटी त जे छ त्यो होइन होइन भनेपछि मान्छेहरू अब चाहिँ रियल ग्राउन्डमा उभिने अवस्था आयो। अहिले अब त्यो विशेष अधिवेशन भन्नेतर्फ चाहिँ अधिकांश साथीहरू हुनुहुन्न। त्यो आह्वान कसैले भनौँ यो हुँदैन भन्ने मलाई लागेको छ। यस्तोमा कोही नेता साथीहरू जानुहुन्न भन्ने लागेको छ। यदि त्यस्तो कदम कदाचित त्यस्तो चाहिँ भयो भने पनि धेरै साथीहरू त्यसको पक्षमा अब हुनुहुन्न। अब नियमित अधिवेशन प्रस्तावित भएको काम सुरु भयो, प्राविधिक कारणले, समयको कारणले यसलाई तत्काल गर्न सकिएन। अहिले चाहिँ एउटा उसको मुखमा पनि हामी छौँ, समानुपातिक सूचीमा पनि अरूको भन्दा कम विवादास्पद हामीले चाहिँ तयार गरेका छौँ। भनेपछि अब चाहिँ 165 प्रत्यक्ष पनि तय गरेर निर्वाचनमा होमिनुपर्छ भन्ने नै साथीहरूको भनाइ छ।
भनेपछि यो महाधिवेशन चाहिँ दुईटा महामन्त्रीलाई नै बढ्ता चाहियो हो।
अनि विशेष उठाए चाहिँ उहाँहरूले नै उठाइरहनु भएको।
उहाँहरू चाहिँ जसरी पनि होस् भन्नेमै हुनुहुँदो रहेछ
अब मलाई चाहिँ के लागेको थियो भने यो सबै प्रक्रियामा अहिले अब निर्वाचन प्रक्रिया समानुपातिक सबै सहभागी भएको हुनाले उहाँहरूले केही भने पनि अब त्यस्तो सिरियस होइन होला नै भन्ने लागेको हो।
भन्ने थियो, तर सिरियस रहेछ।
तसमा अब त्यस्तो हो भने त त्यो दुर्भाग्यपूर्ण कुरा हो। त्यसले चाहिँ के पनि सर्भ गर्दैन पार्टीलाई, पार्टी पङ्क्तिलाई झन् एउटा आत्मविश्वास बढाउने काम गर्दैन।
सभापति नै ताकिराख्नु भएको छ क्यार त उहाँहरूले त?
होइन, भरे त तपाईँ अधिवेशन हुन्छ, यो वर्षौँ टल्ने कुरा पनि छैन।
छैन।
म्याक्सिमम् बढी गयो भने यो आम निर्वाचन भयो भने वैशाख जेठसम्म हुन्छ भनेपछि त्यति उसमा चाहिँ के चाहिँ जान्छ। उहाँलाई त्यति साथीभाइको मलाई हामीलाई नै विश्वास दिन्छन् भन्ने लागेको छ भने सो बी it, के भयो र? त्यसमा चाहिँ हामी त यो आम कार्यकर्ताले चाहिँ मान्यो भने हामीले चाहिँ मान्दैनौँ भन्ने संस्कार पनि हाम्रो छैन। भनेपछि यो 2-3 महिना के हुने हो?
यहाँहरूले पनि मान्नु भएको छ उहाँहरूलाई नेता त?
होइन, त्यो नेता मान्ने नमान्ने मैले मान्ने होइन, त्यो त मतदाताहरूले चाहिँ मान्ने हो।
हो, त्यो मतदाताले हो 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 भने
म त आफै पनि नेता हो भने म ठान्छु नि, म पनि मेरो योगदान छैन कि क्षमता छैन कि योग्यता छैन कि मलाई पनि लाग्छ नि। तर को नेता हो, कसलाई मान्ने नमान्ने भने त आम मतदाताले जसरी आम निर्वाचन जनताले सरकारमा को पठाउने, संसदमा को पठाउने निर्णय गर्छन्, पार्टीभित्र पार्टीको क्याडरहरूले चाहिँ निर्णय गर्छन्।
हो सांसदहरू बनाएर पठाउँछन् पार्टीका सांसद। हो
त्यसमा चाहिँ हामीले आफूले दाबी गर्ने हो, त्यसको निर्णय चाहिँ जजमेन्ट चाहिँ फेरि ती साथीहरूले हाम्रो साथीहरूले गर्छन् नि त।
हो। तर अब महाधिवेशन नगरिकन काङ्ग्रेस चुनावमा गयो भनेदेखि त्यसको चाहिँ प्रभाव छ।
एउटा न्यारेटिभ के चाहिँ गर्न खोजिएको छ भने यो चाहिँ लिडरसिप चेन्ज नगरिकन हामी चाहिँ आम निर्वाचनमा गयौँ भने हाम्रो परिणाम बिग्रिन्छ भन्ने किसिमको उहाँहरू भन्दै हुनुहुन्छ, जबकि यसमा कुनै सत्यता छैन।
हो, यहाँलाई चाहिँ त्यस्तो लाग्दैन।
अहिले चाहिँ कसैले पनि यो दाबी नगरे हुन्छ, मैले केन्द्रीय समितिले पनि बोलेको छु कि कसैको एउटा मुख देखाउने बित्तिकै सब वार नो, not at all. Nepali काङ्ग्रेसको सम्पूर्ण पार्टी पङ्क्ति तल्लो तहदेखि माथिका नेताहरू हामी एक, हामीमा नि कमी कमजोरी छ, भए होलान्, हामीले गरे पनि छौँ, केही कमी कमजोरी पनि रह्यो होलान्, ती कमी कमजोरीलाई हटाउँछौँ। हामी नै बेस्ट विकल्प हो, अहिले पनि हामी नै सबभन्दा चाहिँ उपयुक्त हौँ। नयाँ पार्टीहरूको पनि अनेकौँ क्वेसन उठ्या छ, अब हजारौँ प्रश्न छन्। भनेपछि हामी नै हौँ भनेर जाने हो भने त्यो चाहिँ इनर्जाइज हुन्छ पार्टी पङ्क्ति, इनर्जी चाहियो, आत्मविश्वास। तपाईँ खत्तम, यो खत्तम, फलानु खत्तम, ऊ खत्तम, त्यस कारण हामी खत्तम भयौँ भनेर गयो भने त त्यसै चाहिँ त्यो पार्टी पङ्क्ति डिमोरलाइज हुँदैन। जस्तो ओलीजी अब एमालेको पार्टी, यद्यपि उहाँले अब त्यहाँ ठिक ग्राउन्डमा उभ्याउनुहोस् या नहुनुहोस्, तर यही हो यही हो भनेपछि त उहाँहरूको इन्ट्याक्ट भएर बस्यो नि त। कहिले के हुन्छ भने तपाईँले जे जस्तो कमी कमजोरीको बावजुद we are right, हामी ठिक ठाउँमा छौँ, कुनै चाहिँ घबराउने कुरो छैन, एकजुट भएर जाने हो भन्यो भने के हुन्छ, पार्टी पङ्क्ति एनर्जाइज हुन्छ, ऊर्जाशील हुन्छ। त्यो ऊर्जा लिएर जनताको बिचमा गयो भने परिणाम आउँछ। तपाईँले सेल्फ कन्डेम्ड, हामी नै खत्तम, यो नै खत्तम, म भए चाहिँ हुन्थ्यो, यसले बिगार्यो, फलानले बिगार्यो, परिवारको अर्को सदस्यले बिगार्यो भनेर भन्न थाल्यो भने त अनि त्यो कसले पचाउँछ त्यसरी गयो भने। त्यसो हुनाले हामीमा नि कमी कमजोरी भएन भन्दैनौँ, त्यसलाई पनि सुधार गर्छौँ। हामी एकजुट भएर आयौँ, सबैको आवश्यकता छ, त्यो अलिकति माथिल्लो उमेर पङ्क्तिको पनि आवश्यकता छ, नयाँ आवश्यकता छ।
We are one, हामी एक छौँ र हामी यो मेसेजका साथ जनतामा जान्छौँ। यसपछि फेरि हाम्रो अधिवेशन हुन्छ, नयाँ नेतृत्व पनि आउँछ। नेतृत्व आउने भने यही मध्येबाट कोही आउँछ। अब सभापतिजी उहाँले चाहिँ कन्ट्रिब्युसन गर्नुभयो, विधानले यो दिएको छ, यसपछि उहाँ हुँदैन, नयाँ यही मध्ये आउँछ भनेर जाँदाखेरि त राम्रो हुन्छ नि भने। यति यो सिम्पल कुरालाई त्यसलाई चाहिँ के छ भने होइन होइन भनेर यो हट गरिनु चाहिँ उपयुक्त होइन।
भनेपछि एमाले अध्यक्ष ओलीले लिएको जुन अडानले केही न केहीसम्म काङ्ग्रेसमा पनि त्यसले प्रभावित चाहिँ गरेको छ।
होइन, मैले भन्नु खोजेको के हो भने उहाँ ठिकमा अडान राख्नु होला, तर के छ भने उहाँले मोरलेस त्यहाँ पनि असन्तुष्टि होला के होला, तर एउटा
बेठिक भन्दा पनि ग्राउन्ड जेसुकै होस् हो, कन्सोलिडेट गरेर हो
छ नि त। र हामी चाहिँ के छ भने हाम्रो कमी कमजोरीलाई स्वीकार गर्दै तर हामी एक छौँ।
हो
हामी चाहिँ के छ भने डिफ्रेन्ट प्लेटफर्ममा उभिन्छौँ तर त्यसमा एक भएर जान्छौँ। त्यस्तै चाहिँ हाम्रो कमी कमजोरी नै छैन भनेर चाहिँ उभिने भन्ने होइन। मैले कमी कमजोरी छ, कसको हुँदैन, हामी कोही पनि भगवान् होइनौँ।
होइन, होइन,
यो कोलिएसन थियो, अनेक खाले एक्सपेरिमेन्ट भए, त्यसले पनि हामीलाई प्रभावित भयो, हामीले पनि चाहे जस्तो चाहिँ पर्फर्मेन्स दिन सकेनौँ। कतिपय राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युमा कोलिएसन पार्टनरलाई हामीले यथेष्ट ठिक ठाउँमा राख्न सकेनौँ होला, यो स्वीकार गर्छौँ। तर आउने दिनमा यो चाहिँ हाम्रो लागि पनि एउटा चाहिँ के छ भनेदेखि अनुभव भयो, पाठ भयो। अब यसरी जाँदैछौँ, एक भएर जाँदैछौँ। अब यो ब्लेम गेममा छैनौँ हामी, एकअर्कालाई चाहिँ दोष दिएर म चाहिँ ठिक भनेर भन्नेमा छैनौँ। हामी सबैको आफ्नो तहमा केही न केही कमी कमजोरी रहेको थियो। यही हाम्रो चाहिँ पदाधिकारी साथीहरू पनि 23 गतेसम्म यो सब ठिक हो भनेर होइन, अचानक एक दिनमा चाहिँ सब बेठिक भयो भन्न त मिलेन नि। त्यस कारण मेरो नि कमी कमजोरी रह्यो, मैले किन सभापतिजीलाई मात्रै दोष दिने, अर्को साथीलाई मात्रै दोष दिने, मेरो पनि रह्यो, हामी सबैको केही न केही रह्यो। आफ्नो तहमा हामीले रियलाइज पनि गरेका छौँ र हामी एक छौँ भनेर गयो भने बेग्लै एनर्जी आउँछ भने।
अब चाहिँ पार्टीको नेतृत्व कसले गर्नुपर्छ त काङ्ग्रेसमा?
यो म पनि म के भन्छु भने यसमा कसले गर्नुपर्छ भन्दा आफ्नो दाबी।
आफ्नो छनौट
नेपाली काङ्ग्रेस ठुलो पार्टी हो, धेरै योग्य साथीहरू हुनुहुन्छ, त्यसकारण कसैलाई फलानु चाहिँ एकदम योग्य हो भन्नु पनि उपयुक्त हुँदैन।
हुँदैन।
अब आफ्नो एउटा ऊ राखेर कसैले कुनै कोणबाट आफूलाई म चाहिँ बेटर छु भनेर प्रस्तुत गर्छ, मैले आफूलाई भनौँला, अर्को साथीले, सबैको आफ्नो केही न केही मेरिट छ। त्यसलाई चाहिँ समग्रतामा अब हाम्रा साथीहरूले चाहिँ यो अवस्था यसो गरौँ भन्ने एउटा नतिजा त पुगिहाल्नुहुन्छ नि। त्यस कारण मेरो नि इच्छा होला, अर्को साथीहरूको नि इच्छा छ। कसैले चाहिँ अहिले नै डिक्लेयर गरेर म हुन्छु भन्नुभएको छ, कसैले चाहिँ हामी अझ सरसल्लाह गरेर अब नचिने नेता नचिने कार्यकर्ता छैन, पार्टी पङ्क्तिमा मूल्याङ्कन उहाँहरूले चाहिँ दिमागमा गरि नै रहनु भएको छ। अलिकति हामी इन्सिस्ट गरौँला, यसरी हो, अझ यो पार्ट पनि तपाईँहरूले बुझेको छैन होला, म पनि यसरी गर्न सक्छु भनेर हामी जाउँला। तर ठिक छ, एउटा त्यसलाई चाहिँ सौहार्दपूर्ण तरिकाबाट सम्पन्न गर्ने नयाँ नेतृत्व आउने। तर मलाई के लाग्दछ भने अहिले चाहिँ एउटा कुरा चाहिँ म भन्छु, व्यक्तिगत रूपमा फलानु नै हो भन्नुभन्दा अहिले चाहिँ यो दुइटै जेनेरेसनलाई जोड्ने लिडरसिप चाहियो, बुझ्नु भएन? एकदम होइन पुरानो नयाँसँग कनेक्ट गर्न नसक्ने पनि होइन, होइन फेरि नयाँको नाउँमा चाहिँ यो समग्रतामा अलिकति सिनियर पार्टी पङ्क्ति सबैलाई एक ठाउँ ब्रिज गर्ने लिडरसिप अहिले नेपाली काङ्ग्रेस पार्टीले चाहिएको छ।
आकाङ्क्षी त थुप्रै हुनुहुन्छ,
किन आकाङ्क्षी किन थुप्रो भयो भने यहाँ धेरै योग्य साथीहरू चाहिँ हुनुहुन्छ, अनुभवी साथीहरू हुनुहुन्छ र खास गरेर यहाँ पार्टीभित्रको इक्वेसनमा पनि हामीसँग पार्टी सभापतिसँग जुन 14औं अधिवेशन जोडिनुभयो धेरै नेताहरू, त्यसकारण धेरै भएको हुनाले अहिले चाहिँ अलिकति त्यहाँ चाहिँ को हुने भन्नेमा अलि अलमल भएको कारण अब उतातिर चाहिँ के छ भने एकजनाले दाबी गर्नु होइन, पहिला लड्या अब शेखरजीले स्वाभाविक दाबी गर्ने हुनुभयो होइन, त्यही टिमबाट होइन म भने त्यति नै हो।
कसैले आश्वासन पाएछ।
यता चाहिँ अलिकति धेरै पहिला विभिन्न पदाधिकारी पनि भइसक्यो, अब हुन अझ ऊ चाहने म लगायत हुँदाखेरि अलिकति कसमकस भएको तर चाहिँ एउटा निष्कर्षमा पुग्नु।
तपाईँ आफ्नो पनि छ चाहना,
मेरो पनि एकदम हर किसिमबाट मैले दाबी नगर्नु, म त यो ब्रिज गर्न सक्छु भन्ने लाग्छ अझ।
यो सबैलाई मिलाउन सक्छु,
यो जेनेरेसनल जुन कुरा उठिरहेछ नि त्यसलाई नयाँ पुस्तादेखि पुरानो पुस्तासम्म त्यसलाई जोड्ने नै अहिले लिडरसिपको आवश्यकता छ भन्ने मलाई लाग्छ।
ग्याप छ। हजुर, पुस्ताको हो, पुस्ताको भनेपछि त्यसलाई मिलाएर जाने। अब यो अर्को त अब विशेष महाधिवेशनको चर्कैसँग उठिरहेको छ। कथम कदाचित विशेष महाधिवेशन भयो भने पार्टी विभाजन हुन सक्ने खतरा त्यस्तो के देख्नुहुन्छ?
अनि अहिले विशेष महाधिवेशन भनेर ठुलो सङ्ख्यामा साथीहरू यो जुन 40% पुग्ने भनेको छ त्यो नै पुग्दैन, एकदम न्यून सङ्ख्यामा त अब साथीहरूले सब बुझिसक्नु परिस्थिति। र यो आम निर्वाचनको मुखमा अब यहाँ चाहिँ विवाद गर्न जाउँ, विशेष भनौँ के भनौँ भनेर चाहिँ निस्किनु हुँदैन। यो कुरो अगाडि बढ्दैन भन्ने मलाई विश्वास छ। कसैले होइन बढाउनु पर्छ भन्यो भने पनि धेरै साथीहरू चाहिँ त्यसमा जोडिनुहुन्न।
ती के
तैपनि त्यो निस्किनु जति नै भए पनि निस्किनु भने चाहिँ यो पार्टीको लागि राम्रो चाहिँ कुरा होइन।
तर जो अहिले चुप भएर बसेका छन् ती चाहिँ विशेषै नभएर नियमितै भए पनि हुन्छ भनेर चुप लागेर बस्या होलान्। तर नियमित चाहिँ अब भने
तर नियमित यस्तो भयो भने त गुणराजजी, नियमित प्रस्तावित भयो, काम पनि भयो।
भयो।
जसले अहिले विशेषको कुरा उठाइरहनु भएको छ उहाँहरू नै त्यसको चाहिँ सबभन्दा स्टेरिङमा त उहाँहरू नै हुनुहुन्छ।
हो।
त्यसो हुनाले त्यो चाहिँ दोष चाहिँ अरूले गर्दै नगरेर यो अधिवेशन भएन भन्ने मिलेन। सबैले व्यवहारिकता तलकोलाई मात्रै गाली गरेर पनि केही अर्थ छैन, होइन चाहिँ यो महामन्त्रीलाई मात्रै गाली गरेर पनि केही अर्थ छैन, सभापति अथवा मलाई गाली गरेर सबैको हाम्रो चाहिँ त्यसमा जिम्मेवारी छ। व्यवहारिक रूपमा प्राविधिक रूपमा सम्भव भएन भन्ने कुरा त्यो सबैलाई थाहा छ। भइसकेपछि त्यो प्राविधिक र समय कारण नभएको भन्ने चाहिँ बुझिसकेपछि होइन यसलाई या उसलाई दोष दिएर अब त हामी यसमा जान्छौँ विशेषमा जान्छौँ भन्ने अवस्थामा कोही साथीहरू पुग्नुहुन्न।
यो त उही नेपालको विकास जस्तो भए त होइन, जस्तो अब पुल बनाउन थाल्यो तर पुल बन्दैन, त्यस्तै नै अब महाधिवेशन गर्ने भन्यो ल यहाँनिर पुग्यो भने छोडिया जस्तो।
अनि यो त के हो भने पुल भनेर त त्यसको पनि त्यो हुन्छ नि, त्यो त तपाईँलाई चाहिँ सुन्नु कङ्क्रिटलाई त्यो जाम गर्न पनि कति दिन छोड्नुपर्छ भन्छ नि, ढलान गर्नुभयो।
यो पनि त एउटा आवधिक काम हो। हजुर, छोड्नुपर्छ। हो हो
अब त्यो नै नपुग्ने समय भएपछि पहिले चाहिँ निकालेर त्यो चलाउँ पुल होइन।
हो। तर अब महाधिवेशन पनि त
अब त्यो चाहिँ त्यो टेको जुन दिया हुन्छ त्यसको चाहिँ कति एक महिना राख्नुपर्छ भने होइन 10 दिनै निकाल्नु भन्यो भने त्यो त गर्लाम गुर्लुङ हुँदैन।
तर काङ्ग्रेसले महाधिवेशन पनि त यो पहिलोपल्ट गरे होइन नि त, यति दिनमा यो गर्न सकिन्छ भन्ने योजना हुनुपर्ने भन्ने।
जस्तो चाहिँ यस्तो हो नि त, पहिला पनि यो हामीले ठ्याक्कै 4 वर्षैमा गरेको कहिले नै अवस्था होइन।
हो,
अब हाम्रो विधानले पनि 1 वर्ष थप्न 1.5 वर्ष थप्न पाइन्छ र फेरि हामीले त्यत्रो लामो थपौँ पनि भनेको छैन। व्यावहारिक रूपमा न्यूनतम कि चाहिँ हामीले पहिला नै 4 वर्षमै गर्ने हो भनेर पहिले तयारी थाल्नु पर्थ्यो, त्यो नै होइन हामी 1 वर्ष थप्ने हो भन्ने मानसिकतामा बस्यौँ।
बस्नुपर्छ।
अचानक 23-24 आएपछि होइन अहिले अहिले भन्न थालेर त अनि कसरी चाहिँ त्यो विधि प्रक्रिया चाहिँ पुग्छ, समय पुग्छ, पुग्दैन नि।
सभापति चाहिँ ल ठिक छ अगाडि बढाउनु भन्न पनि तयारै हुनुहुन्थ्यो। पछि केही सभापतिज्यूको नजिक भएको व्यक्तिहरू, खास गरेर नेताहरू, यहाँहरू जस्तो नेताहरूले चाहिँ ढिलो गराउनु भयो भन्ने पनि बाहिर चर्चा चाहिँ
एकदम यो सरासर गलत कुरा हो, त्यस्तो केही पनि होइन। उहाँको खालि के होइन, यो त के छ भने अब यहाँ मैले भने हामी चाहिँ यो सामाजिक सञ्जाल प्रयोग गरेर डेलिभरेट त्यहाँ चाहिँ लगानी गरेर त्यो राजनीति हामीले जान्दै जानेनौँ, गर्न पनि चाहेनौँ।
सात भाइ भनेर एकदम चर्चा छ नि त। हजुर, हो,
हामी चाहिँ शुद्ध भित्र जे बोल्यो जति त्यहाँ भन्नुपर्छ त्यति मात्रै बाहिर, हाम्रो भित्र चाहिँ बोलेको केही आउँदैन, बाहिर आइरहेछ। अब हामी चाहिँ बरु भित्र चाहिँ सिरियस डिबेट गर्ने, बाहिर चाहिँ हामी चाहिँ संस्थागत रूपमा पार्टीलाई केन्द्रबिन्दु राखेर बोल्छौँ, आफूलाई केन्द्रबिन्दु राखेर बोल्दैन।
हो,
हाम्रो एउटा संस्कार छ के, अब अलिकति चाहिँ अहिले त्यो संस्कारको चाहिँ कमी देखिरहेको छु, व्यक्तिवादी प्रवृत्ति अलि बढेको देखिन्छ र पार्टीको कुरा गर्ने भन्दा पनि आफ्नो कुरा गर्ने चाहिँ बढी देखियो।
हजुर, हजुर।
यो चाहिँ वास्तवमा पार्टी सिस्टममा धेरै हेल्दी कुरा होइन।
अनि अब जस्तो अहिले प्रसङ्ग पनि उठ्यो, अब अहिलेकै पदाधिकारी महामन्त्री गगन थापा नै पार्टी सभापतिको आकाङ्क्षी देखिनु भएको छ? अब व्यक्ति विशेषमा त यहाँको यो हुन्छ त्यो हुन्छ भन्ने छैन, परिस्थिति हेर्ने हो कि के हुन्छ त यहाँको भूमिका?
होइन, मैले भने नि, अब जसरी यो पार्टीभित्र चाहिँ यो व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर म यो हुनु पर्यो, म भए मात्रै यो ठिक हुन्छ भन्ने प्रवृत्ति चाहिँ यो चाहिँ ठिक प्रवृत्ति होइन।
समस्याको समाधान हुन्छ भन्ने
यसले चाहिँ यो हाम्रो पार्टीलाई मजबुत गर्दैन। अब नीतिका कुराहरू केही पनि छैन, के चाहिँ एजेन्डा हो भने केही पनि छैन। होइन, यो भए मात्रै यो ठिक हुन्छ भनेर त के भएर ठिक हुन्छ त, के को लागि ठिक हुन्छ त, त्यसको एन्सर त चाहियो नि।
जस्तो यो अब महाधिवेशन नै परसार्ने भनेपछि काङ्ग्रेसलाई चुनाव चाहिँ लागिसकेछ भन्ने बुझ्नु पर्यो।
होइन, अब हामीले गर्न के सक्छौँ भने यो आम निर्वाचन अगाडि अब हामी क्याम्पेनमा पनि जान्छौँ, क्याम्पेनमा जाने क्रममै क्रियाशील सदस्य करिब करिब टुङ्गिँदै पनि छ।
सबै मिलेर क्याम्पेनमा जाने।
कमसेकम त्यो अगाडि नै क्रियाशील सदस्य चाहिँ केन्द्रमा आएर त्यो चाहिँ कमसेकम करिब करिब टुङ्ग्याउने दुई चार सिटिङ गरेर केही चाहिँ त्यहाँ टेक्निकल नमिल्याएको छ भने हामी आम निर्वाचन अगाडि क्रियाशील सदस्य चाहिँ करिब करिब क्लोज गर्न सक्छौँ। अनि आम निर्वाचन सकिने बित्तिकै परिणाम आएको केही समयपछि हामी नि वडाबाट निर्वाचन समितिलाई जिम्मा दियो अनि उसले प्रक्रिया सुरु गर्न सक्छ। र त्यो कुरा अहिले नै त्यो डेट आम निर्वाचन पछिको डेट अहिले घोषणा पनि गर्न सकिन्छ, त्यो पनि गर्न सकिन्छ। या क्रियाशील सदस्य अगाडि टुङ्ग्याउने, टुङ्गिएर क्लोज गरिसकेपछि मतदाता नावले हाम्रो पार्टीको यो भयो भनिसकेपछि त्यसपछि हामी कार्यतालिका घोषणा गर्छौँ भन्न पनि सकिन्छ। दुईटै अप्सनमा जान सकिन्छ।
भनेपछि निर्वाचन हुन्छ भन्नेमा यहाँहरू ढुक्क हुनुहुन्छ?
अब समानुपातिक सूची पनि पेश गरिसकेपछि पनि अब सरकारको चाहिँ निर्वाचन गर्ने नियत छैन भन्न त मिलेन, केही गर्ने नै होला अब यो भन्ने आशयका साथ हामी सबै लागेका छौँ नि त।
मिलेन।
अब त्यो अनहोनी भयो भने त ठिकै छ, भएन भने त त्यही किसिममा हामीले चाहिँ रणनीति तय गर्न सकिहाल्छौँ।
तर अब निर्वाचनको लागि यहाँहरूका आफ्नै केही मागहरू थिए, जस्तो अब शान्ति सुरक्षाको कुरा होइन, प्रहरीको मनोबल उठाउने कुराहरू, यो कुरा भइसकेको महसुस भयो त यहाँहरूलाई?
यसमा अझै धेरै प्रश्नहरू चाहिँ उठ्या छ। हामीले यो प्रधानमन्त्रीले बोलाएको बैठकमा पटक पटक भयो, शीर्ष नेताहरू पनि राष्ट्रपतिको उपस्थितिमा र छुट्टै पनि आज पनि त्यो एफएनसिसिआईकोमा त्यही कुराहरू उठिरहेको थियो। यो शान्ति सुरक्षाको सम्पूर्ण प्रत्याभूति दिने र सुरक्षा फौजको चाहिँ मनोबल, पुलिस सशक्त मनोबल बढाउने काम चाहिँ गर्नै पर्छ। यो सरकार एउटा कमी कमजोरी के रह्यो भने जो चाहिँ यो चाहिँ लुटपाट आगजनीमा संलग्न थिए 24को, त्यस कारण यसलाई लमसममा यो 23 र 24 भनेको सबै उस्तै हो भनेर त्यसलाई चाहिँ लेजिटिमेसी दिने कुरो चाहिँ बेठिक हुन्छ।
खास गरेर भदौ 24 को
जसले कानुन मिच्या छ, चाहे सरकार पक्षमा रहेर चाहिँ कानुन मिच्या कुरा होस् या बाहिर कानुन मिचेको कुरालाई समान रूपमा हेर्ने कुरामा सरकार अलिक केन्द्रित हुन नसक्दाखेरि अझै त्यो चाहिँ फिल्डमा त्यति हामी सुरक्षित हौँला र त्यो पार्टी क्याम्पेनमा जाँदा आम नागरिकले सहभागिता हुँदा त्यो प्रश्न चाहिँ अझै छ।
कानुन मिच्या छ,
तैपनि अब चाहिँ हामीले चाहिँ एउटा बेनिफिट अफ डाउट, शङ्काको फाइदा दिएर गर्ला नि त सरकारले भन्ने हिसाबमा अब शङ्का चाहिँ प्रशस्त छ।
यो सरकारले गर्छ कि भन्ने एउटा शङ्काको सुविधा चाहिँ दिने। अब चुनावमा चाहिँ काङ्ग्रेसले के एक्लै जान्छ कि कसैसँग मिल्ने साझेदार खोज्छ कि? किनभने यस अगाडिका चुनावमा त जहिले पनि काङ्ग्रेस सँगसँगै गएको छ, यसपालि के हुन्छ?
अब हामी चाहिँ पहिला पनि 74मा त एक्लै गएको हो, यो पछिल्लोमा हामी गठबन्धन गऱ्यौँ।
हो
अहिले चाहिँ सोच चाहिँ एक्लै नै जाने सोच छ, अरू पार्टीहरू कसरी प्रस्तुत हुन्छ। अहिलेसम्म गठबन्धन गर्ने भन्ने चाहिँ कुनै छलफल पनि भएको छैन। अब धेरै नजिक पनि आइसक्यो, त्यो अवस्थामा हामी छौँ। अब हामी चाहन्छौँ सबै दलहरू आफ्नै स्ट्रेन्थमा लडौँ।
भनेपछि केही दलहरूले यहाँहरूलाई अनुरोध गरेका छन् सँगै जाऊँ भनेर,
त्यस्तो यो आम निर्वाचनको मूल्यमा चाहिँ त्यस्तो सिरियस कुराहरू भएको छैन।
लाइनै राखेर।
खालि राष्ट्रिय सभाको कुरामा चाहिँ कुनै पनि मेजर दलले अर्कोसँग नमिलिकन परिणाम नआउने हुनाले यसमा चाहिँ कुराकानी भएको छ। माओवादी, एमाले, तराईका दलहरू सबैसँग तर आम निर्वाचनको बारेमा त्यस्तो कुरा भएको छैन।
भनेपछि अब प्रचण्डसँग त धेरैपल्ट सँगै गइयो होइन, यसपल्ट चाहिँ अब काङ्ग्रेसका मतदाताले रुखमै भोट हाल्न पाउने जस्तो छ।
अनि त्यो त त्यस बेलामा पनि उनीहरूले पनि सबै आफ्नै चिन्हमा पनि उनीहरूले पनि भोट हाल्न पाएन।
उनीहरूले पनि काङ्ग्रेसको रुखमा हाले।
कहिलेकाहीँ हामीले भन्दा चाहिँ हामीले हाल्न पाएनौँ, उनीहरूले पनि नभए गठबन्धन गरेपछि त कुनै ठाउँमा कसै अर्को दलकोमा हाल्नुपर्छ, उनीहरूले पनि फेरि हाम्रोमा, उनीहरूले पनि भन्न आउनु हाम्रोमा यहाँ सूर्य उसमा के छ भने के चिन्ह हैँसिया हो कि केमा हाल्न पाइएन, रुखमा हाल्न पऱ्यो भन्ने त उनीहरूको पनि गुनासो होला नि।
हो भनेछ हो।
त्यसमा तर अहिले चाहिँ हामी 165मै आफ्नै एकल बलमै लडौँ भन्नेमा छौँ। अब अरू कुरो कसरी यो चुनाव हुने रणनीति पनि हो, परिणाम कसरी ल्याउने भन्ने पनि कुरा हो।
तर एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूसँग चाहिँ हाम्रो सभापति शेरबहादुर देउवाज्यूको पनि राम्रै अहिले भेटघाट कुराकानी भइराखेका हुनाले सहयात्राका सम्भावनाहरू केही छन् कि भने
एउटा अब यो 23-24सम्म संयुक्त सरकारमा बसेको नाताले अब यो त्यत्रो चाहिँ आक्रमणमा पनि परेको शेरबहादुरजी, त्यो हिसाबले पनि एउटा कर्टेसी कललाई आउनु स्वाभाविकै हो।
आक्रमण भएको।
त्यसपछि राष्ट्रिय सभाको सवालमा अन्य मुद्दामा जसरी चाहिँ प्रचण्डजीसँग कुरा गर्नुभएको छ, अरू नेतासँग कुरा गर्नुभएको छ, उहाँसँग पनि कुरै नगर्ने भन्ने त कुरा आउँदैन नि। सबै अब स्थापित दलहरूको नेताहरूसँग कुराकानी त हुन्छ नि समसामयिक राष्ट्रिय मुद्दामा, यो चुनावकै कसरी जाने भन्ने कुरामा, पुनर्स्थापनाको पनि कुरा थियो होइन। निर्वाचन भएन भने त अब सधैँ हामी यो भ्याकुममा यो लम्बिएर यो चाहिँ अन्तरिम सरकार लम्बिरहने त्यो त ठिक थिएन। अब निर्वाचन गर्ने भने त पुनर्स्थापना पनि जानुपर्छ, संसद त जसरी नै ल्याउनु पर्यो, निर्वाचनमा भए पनि पुनर्स्थापनाबाट भए पनि भन्दा त कुराकानी त हुन्छ नै।
यो नयाँ दलहरूको जुन अहिले चुनावी गठबन्धन पार्टी नै एकीकरण भइरहेको छ होइन, बालेन्द्र शाह, त्यसपछि रवि लामिछाने, कुलमान घिसिङको त अब एउटै पार्टी भइसक्यो, त्यो यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँहरूले?
हेर्नुहोस्, उहाँहरूको चाहिँ मूलभूत रूपमा यो सामाजिक सञ्जालबाट तयार भएको नेतृत्व हो यो तिनै थरी। अब कुलमानजी त उहाँ एउटा सरकारी संरचनामै बसिरहेको मान्छे हो होइन, त्यो कुनै चाहिँ पोलिटिकल उसबाट आएको पनि मान्छे होइन।
बस्ने मान्छे हो।
त्यस कारण त्यत्रो चाहिँ एकदम चाहिँ यहाँ त हाम्रो नेपालमा के छ भने अब ट्रुथ चाहिँ बिचमा हुन्छ। यहाँ चाहिँ कसैलाई चाहिँ भगवान बनाइदिने, ग्लोरिफाई, कसैलाई राक्षस बनाइदिने, कसैलाई चाहिँ भगवान बनाइदिने, चाहे चाहिँ यो मेयर, यो काठमाडौँ मेयरको कुरा होस् र यी कुरा एकदम ग्लोरिफाई गरिदिने, कसैलाई चाहिँ राक्षसीकरण गरिदिने। तर चाहिँ ट्रुथ लाइज इन बिट्विन। कोही पनि भगवान पनि छैन, कोही चाहिँ साह्रै एकदम कुरूप कोही पनि छैन। कसैको के गुण होला, कसैको के गुण होला, सत्य चाहिँ बिचमा छ। अब यही चाहिँ हाम्रो चाहिँ नेपाली समाजमा यो चाहिँ सामाजिक सञ्जालबाट न्यारेटिभ जसले लगानी गर्छ त्यसमा पहिलेदेखि चाहिँ ऊ गरेर इमेज बिल्डिङ गर्छ फल्सली अर what ever. अब त्यसबाट प्रभावित भएर चाहिँ जनमत सिर्जना भएका कुराहरू हुन्। त्यसकारण त्यसलाई हामीले अलिकति गहिरेर हेर्न जरुरी छ।
उहाँहरू आफै मिल्नु भयो कि कसैले मिलाइदिया हो?
अनेक थ्योरी छ होइन,
षड्यन्त्रका सिद्धान्तहरू पनि छन्।
मिलायो भन्ने पनि छ, उहाँले त आफैले मिल्यो पनि।
छ। यहाँलाई के लाग्छ?
यो धेरै खाले चाहिँ फ्याक्टरले काम गरेको छ। बाहिर बहुआयामिक छ।
बहुआयामिक तत्त्व।
जसरी चाहिँ अब रियल नवयुवा पुस्ता, अब जेनजी भनेर जुन अङ्ग्रेजीमा भन्छ, उनीहरूले त त्यहाँ एउटा प्रोटेस्ट, एउटा चाहिँ सामाजिक सञ्जाल मेनली त्यसबाट चाहिँ मोटिभेटेड, अनि सुशासन त हामी सबैले सुशासन सुनिश्चित हुनुपर्छ भनेर त्यसको लागि यो प्रोटेस्ट नै थियो। तर अचानक त्यहाँ चाहिँ अर्कै रूप कसरी ग्रहण गर्यो त उनीहरूलाई नै थाहा छैन, उनीहरूलाई कसरी यस्तो भयो भन्ने चाहिँ रियल ती मान्छे जसले चाहिँ सुरुवात गरे होइन भनेपछि त्यो कसरी भयो भने जस्तो यो पनि कसरी भयो भन्ने पनि कुरा छ।
जस्तो पुराना दलहरूबाट काम भएन अथवा यिनीहरूलाई एउटा म्यासेज दिनु पर्यो भनिकन पनि यस किसिमको गठबन्धनहरू।
अनि मेसेज भन्ने त के हो भने अब यत्रो चाहिँ सिंहदरबारदेखि तमाम जल्यो, अब यसरी त मेसेज दिने होइन होला। शान्तिपूर्ण त हामीले चाहिँ माओवादीहरू शान्तिपूर्ण आएर जुन चाहिँ हाम्रो चाहिँ के भन्छ राजाले चाहिँ शासन सत्ता लिँदा जुन आन्दोलन भयो त्यत्रो लाखा मान्छे निस्किँदा पनि त काहीँ केही गर्यो नि त। हामीले 46 सालको आन्दोलन पनि हामी नै अगाडि थियौँ, 62 63 त्यत्रो त खोइ त केही भएको थिएन त। किन अचानक त्यस्तो भयो भन्दा त अब सरकारको आफ्नो संयन्त्रको उदासीनता, त्यो कुरालाई अन्डरस्ट्यान्ड गर्न नसक्नु, त्यो संयन्त्र फेल हुनु त्यो एक ठाउँ छ। तर चाहिँ त्यो चाहिँ किन एउटा शान्तिपूर्ण कोर्समा जान सकेन भन्ने पनि अर्को कुराहरू छ। यसको चाहिँ धेरै खाले कुराहरू छन् किन भयो। खास गरेर मलाई के लाग्छ भने हाम्रो चाहिँ जुन अन्तर्राष्ट्रिय सम्बन्धमा केही असन्तुलनहरू भए
त्यो कुरा चाहिँ यहाँलाई पनि महसुस हुन्छ।
एकदम त्यसमा चाहिँ के छ भने हामी चाहिँ अहिले चाहिँ धेरै कुरा बोलेर हाम्रो जस्तो देश फुकी फुकी कदम चाल्नुपर्छ। बोलेर केही पनि त्यसले बिग्रिन्छ मात्रै। साइलेन्ट डिप्लोमेसी, तपाईँले जे आफ्नो चाहिँ नेसनल इस्यु छ, आफ्नो नेसनल कोरलाई छोड्ने कुरो छैन, तर त्यसलाई चाहिँ पर्सुएसन, धेरै बाहिर बोल्ने होइन, सार्वजनिक कन्जम्सनको लागि धेरै बोल्ने होइन, भित्रबाट हामीले चाहिँ पर्सुएसन गर्ने।
छैन।
हामी सबै मित्र हौँ, हामी तपाईँहरूसँग मित्रता बिना त हामी अगाडि बढ्दैनौँ, हाम्रो पनि केही नेसनल इन्ट्रेस्ट छ, यो देश मजबुत होस् भन्ने चाहन्छौँ, तर तपाईँहरूको जुन चाहिँ खिलाफमा हामी जाँदैनौँ भन्ने त्यो कुरो विश्वास दिलाएर हामीले चाहिँ जस्तो मेनली तिनवटा पावर सेन्टर, सबभन्दा महत्त्वपूर्ण दुईवटा हाम्रो छिमेकी हो। साउथमा हाम्रो धेरै ठुलो चाहिँ ऊ छ, आवत जावत, यो धेरै चाहिँ हाम्रो आर्थिकदेखि लिएर सांस्कृतिक कारोबार छ। सबभन्दा हामीले चाहिँ त्यो सम्बन्धलाई मजबुतै राख्नु पर्यो। त्यस्तै गरी नर्थसँग पनि हामीले चाहिँ राम्रो सम्बन्ध राख्यौँ, त्यसपछि अमेरिका लगायतसँग। त्यसमा यसलाई चाहिँ एकदम डेलिकेट ब्यालेन्स हामीले मेन्टेन गरेर चल्नुपर्छ। धेरै यो चाहिँ के अरे जिब्रो चलाएर खसखस गरेर चाहिँ हुँदैन। त्यस कारण त्यसमा पनि केही चाहिँ कमी कमजोरी भयो र हामीले चाहिँ डोमेस्टिक उसमा पनि कतिपय कुराहरूलाई हामीले चाहिँ यता ठिक ढङ्गले त्यो चाहिँ सम्प्रेषण गर्न सकेनौँ। त्यसको कम्बिनेसनमा चाहिँ यो घटना चाहिँ घट्यो।
त्यो सरकार
त्यसबाट हामीले सिक्नुपर्छ।
यहाँहरूकै संलग्नतामा बनेको, तर ओलीजीको नेतृत्वको सरकार त्यो अलि अथोरिटेरियन खालको प्रवृत्ति देखायो त्यसले।
उहाँको के एउटा कुरा के हो भने उहाँको धेरै गुण पनि छन्।
हजुर।
हामीले बाहिरबाट हेरेर मेरो धेरै चाहिँ त्यो उसमा म धेरै चाहिँ पनि गर्दिनँ, गइरहने पनि हुन्छ नि स्वभाव।
हो नि।
म वास्तवमा उहाँ प्रधानमन्त्री हो भने एकपल्ट पनि भेटेन मैले। उहाँको के छ कतिपय कुराहरू उहाँलाई he feels कि म चाहिँ I'm right हुन्छ नि मान्छेहरूको होइन, त्यो चाहिँ उहाँलाई साँच्चीकै मैले राम्रो गरिरहेको छु, किन अरूलाई यो कुरो चाहिँ भन्ने लाग्छ।
भनेपछि त्यसलाई उहाँले हो अरूबाट भ्यालिडेसन नलिने,
त्यो उहाँलाई साँच्चीकै लाग्छ मैले ठिक गरेको कुरा पनि किन यो बेठिक भइरहेको छ भन्ने लाग्छ। जस्तो हाम्रो चाहिँ पार्टी सभापतिको चाहिँ ऊ के हो भनेदेखि उहाँ अरू कुरा पनि सहजै सुन्नुहुन्छ, ल ल ठिक छ भन्नुहुन्छ। सबैको एउटा एउटा चाहिँ छ नि त स्ट्रेन्थ कमी कमजोरी होइन।
आफ्ना विशेषताहरू।
त्यसमा उहाँको ओलीजीको त्यस्तो लाग्छ मलाई, त्यो कोणबाट उहाँले त मैले ठिक गरिरहेको छु भन्ने उहाँलाई चाहिँ लाग्यो। तर समग्रतामा हामीले हेर्दा होइन यसमा चाहिँ यसरी जानु पर्थ्यो भन्ने चाहिँ अरूको चाहिँ मूल्याङ्कन।
यो अलिकति चुनावतिर जाँदाखेरि यहाँहरूले त्यो समानुपातिकको त बन्द सूची बुझाउनु भयो, त्यसमा पनि केही संशोधन हुनसक्छ भन्नुभएको हो,
अनि त्यसमा त त्यो कतिपय त्यो प्राविधिक काहीँ एउटा डबल नाउँ आयो पनि छ, अरू पनि केही चाहिँ जे चाहिँ एलाउ गर्छ त्यहाँ कतिपय त्यहाँ चाहिँ निर्वाचन आयोगको चाहिँ जुन चाहिँ नियम छ त्यसले एलाउ गर्ने हदसम्म, जस्तो अब चाहिँ ऱ्याङ्किङका कुराहरू होलान्, त्यो अब लास्ट मिनटमा उठाउँदाखेरि कोही तल पनि माथि माथि, यहाँ त जो जो अगाडि छ त्यसको फर्स्ट प्रायोरिटी हुन्छ होइन।
केही कमी कमजोरी देखिए? त्यसले पाउने हुने हो, त्यो प्रायोरिटीहरू चेन्ज हुन सक्ने भए।
ती कुराहरू भए, कुनै नाउँ दोहोरिएका कुराहरू त्यसमा चाहिँ दोहोरिएर छुटेकोमा अर्को रिप्लेस गर्ने कुराहरू, ती कुराहरू त समय सीमा दिएको छ, त्योभित्र करेक्सन गर्ने
अनि जुन सूचीमा चाहिँ अलिकति युवाहरूलाई समेट्नु भएछ होइन, अब प्रत्यक्ष चुनावमा पनि त्यसरी नै आउँछन् युवाहरू?
छ। प्रत्यक्षमा पनि सिफारिस भएको छ नि ठाउँ ठाउँबाट।
हजुर।
अब यद्यपि हाम्रो चाहिँ पुरानो पार्टी भएको हुनाले ठ्याक्कै अरू नयाँ पार्टी जस्तो चाहिँ एकदमै नयाँ, अब हाम्रो चाहिँ 15 सालको हेर्ने हो भने त त्यो बेला त करिब करिब 17 साल 7 साल बन्यो, त्यो बेला त युवा थिए। अब यो चाहिँ के छ लामो धेरै जेनेरेसन जोडिया पार्टी हुनाले इन एभरेज हाम्रो चाहिँ त्यसको अलिकति माथि हुन्छ। तर चाहिँ युवालाई बढीभन्दा बढी प्रत्यक्षमा पनि समानुपातिकमा पनि हामीले समावेश गराउँछौँ, हुन्छ।
अनि युवाहरूलाई धेरै ठाउँ दिँदा त धेरै पुराना व्यक्तिहरू फेरि नपर्नु होला नि त।
होइन, पुराना पनि छन्, पुराना त नहुने कुरै भएन, तर भने यो तुलनात्मक रूपमा पहिलाको भन्दा बढी युवाहरू आउँछन्। आखिर जेनेरेसन पनि फेरि हुँदै रिटायर पनि हुँदै पनि त गएको छ नि त।
अनि अब चुनावै लड्दिनँ भनेको व्यक्तिलाई फेरि समानुपातिक सूचीमा यहाँहरूले हाल्नुभयो भनेपछि
अब हाम्रो यस्तो थियो नि त 60-40, फेरि हाम्रो पार्टीको त्यो ओलीजी जस्तो मैले यसो गरेँ भने जस्तो होइन।
अच्छा,
अब 40मा राख्ने साथीहरूले चाहिँ अब होइन उहाँलाई राख्नुपर्छ भनेपछि अब त्यहाँ झगडा गरेर बस्ने त केही कुरो थिएन नि त।
भनेपछि त्यसमा पनि भनेपछि यहाँहरूकै पदाधिकारी मध्येको केहीको त्यो प्रेरणा भयो भन्नु पर्यो,
होइन, त्यहाँबाट प्रस्तावै आएको छ त, प्रस्ताव आएको।
प्रस्तावै आयो, उहाँलाई यसमा राख्नुपर्छ भन्ने कुरा भयो। अनि अब राष्ट्रिय सभाको चुनाव हुँदैछ क्यार, काङ्ग्रेसको तयारी के छ?
अब राष्ट्रिय सभामा त मूलभूत रूपमा अब एक्लैले लडेर कोही जित्दैन होइन।
जितिँदैन,
त्यसो हुनाले कोही न कोही दलसँग हामी मिलेर
कोही न कोही भनेको एमालेसँग
एमालेसँग कुरा भएको छ। अब पहिला माओवादी, अहिले त कम्युनिस्ट पार्टी अफ नेपाल, उहाँसँग पनि कुरा भएको छ, मधेस केन्द्रित दलहरूसँग कुरा भएको छ।
भन्यो, तिनटै मिल्नुहुन्छ।
त्यसमा एउटा एक दुई दिनमा त्यो निष्कर्षमा पुगिन्छ। त्यो अनुसार अनि हामीले अनि सिट छुट्याउँछौँ।
त्यो चाहिँ सबै यहाँहरू हजुर
अनि त्यसपछि अनि हामीले आफ्नो चाहिँ जुन चाहिँ त्यो समझदारी हुन्छ त्यही अनुसार हामीले नाउँ प्रस्तुत गर्छौँ।
कसको कति भन्ने चाहिँ तय भएको छैन।
अनि त्यो चाहिँ कुरा गर्दै हुनुहुन्छ, निष्कर्ष ननिस्किया हुनाले यति उति भन्ने
अब अलिकति त अघि पनि कुरा गऱ्यौँ, यो नयाँ खुलेका दलहरूले आगामी दिनको राजनीतिमा कस्तो प्रभाव पार्छन् जस्तो लाग्छ?
होइन। अब नयाँ त अब यो राष्ट्रिय जीवनमा अब कतिपय पहिला पनि थिएनन्, नयाँ आए, फेरि ती चाहिँ फेरि अरू नयाँ आइरहेछन् होइन।
हो
यो त स्वाभाविक प्रक्रियामा नयाँ आउने क्रम पनि हुन्छ। तर अब टेस्ट चाहिँ के हो भनेदेखि उहाँसँग अफर गर्ने के छ त, what they have? खालि सामाजिक सञ्जालबाट पर्सेप्सन क्रिएट गर्ने मात्रै हो कि? अहिले त आधा के अरे मिनटभन्दा पनि बढी मान्छे टिक्दैन एउटा गहिरो।
हो हो, किनभने अटेन्सन स्पान नै छैन, कसले हेर्ने भन्ने हो।
तपाईँले विश्लेषण गर्नुभयो भने यो लामोकोले सुन्नुहोस् भनेर हेर्दै हेर्दैन भनेपछि चाहिँ त्यो उनीहरूले नै विश्लेषण मान्छेको अब धेरै त्यहाँ अब सामाजिक सञ्जाल अप्सन आइरहेको हुन्छ, को लामो हेर आएर जान्छ भनेपछि त्यसले जुन पर्सेप्सन, सुपरफिसियल पर्सेप्सन चाहिँ क्रिएट गरिदिएको छ। अहिलेको यो सामाजिक सञ्जालको चुनौती नै के हो भने अहिले चाहिँ ग्लोबल्ली यो चाहिँ जो शासन सत्तामा बसेको छ त्यसलाई चाहिँ असाध्यै पहिलाको तुलनामा धेरै ठुलो चाहिँ चुनौती थपिएको छ। किनभने यो नेगेटिभ कुराहरू चाहिँ सेल हुन्छ।
त्यसले चाहिँ अब लोकतन्त्रलाई नै अलिकति प्रभाव पनि पार्न सक्ने भयो भन्ने
हो, एकदम त्यसले चाहिँ अस्थिरता चाहिँ आउने ठुलो खतरा पनि सृजना भएको छ। तर मलाई लाग्छ समग्रतामा यो चाहिँ धेरै लङ लास्ट गर्दैन यो प्रकृति
भनेपछि यो परिस्थितिले काङ्ग्रेस र एमालेलाई त केही प्रभाव पार्छ होला?
होइन, केही पनि प्रभाव पर्दैन भन्न त सकिँदैन। किनभने त्यही 24 घटनापछि एउटा चाहिँ न्यारेटिभ पर्सेप्सन, अब चाहिँ हामीले गरेका कुराहरू पनि त्यो चाहिँ ओझेलमा ती कुराहरू चाहिँ नआउने, सबै नभएका कुराहरू मात्रै होइन, अरू देशमा दाँजेर हामी कुन परिस्थितिबाट नेपाल गुज्रियो, कुन कुन परिस्थिति हामीले सामना गर्नु पर्यो, त्यो कुरा nobody wanted to hear that. तत्काल यस्तो किन भएन?
अब जस्तो भनौँ न, अब यही अब नयाँ पार्टी रास्वपाले नै अब प्रधानमन्त्रीको उम्मेदवारै एक हिसाबले डिक्लेयर गरिसक्यो होइन, बालेन शाहलाई लिएर आयो, कुलमान घिसिङ जस्तो एक हिसाबले लोकप्रियता भएको व्यक्ति
यो सबै चाहिँ यो सामाजिक सञ्जालको लोकप्रियता क्रिएसन हो
हो। तर पनि अब हाम्रो दलहरू अरू दलहरूले पनि त उम्मेदवार त्यसै गरेर अबको प्रधानमन्त्री यो हुनुहुन्छ भनेर त्यसरी आउनुपर्ने हो कि?
होइन। त्यो चाहिँ अहिले चाहिँ पार्टी नै हामीलाई उहाँहरूको जस्तो एउटा ठ्याक्कै फलाना देखाउँ भन्ने, हाम्रो त देशभरि एउटा चाहिँ नेटवर्क भएको जनताको घर दैलोसम्म जोडिएको पार्टी हो। मूलभूत रूपमा पार्टीको प्लेटफर्ममा हामी चाहिँ चुनाव लड्ने हो। कहिलेकाहीँ अब पहिला पनि डिक्लेयर गरिन्छ, त्यस्तो गर्नै नहुने भन्ने कुरो छैन होइन। तर मलाई लाग्दछ यो के अरे पछि नै हामी चाहिँ यो निर्वाचन पछि नै को संसदीय दलको नेता हुन्छ के हुन्छ त्यो तय त्यसपछि नै हुन्छ। अहिले चाहिँ हामी चाहिँ कलेक्टिभली हामी यो पुस्ता ऊ पुस्ता नभनिकन सबैको इनर्जी ऊर्जा एक ठाउँ जोडियो भने मात्रै हामी बलियो हुन्छौँ र एउटा चाहिँ कोहरेन्ट सन्देश जनताको बिचमा जान्छ र हामी चाहिँ उहाँहरूलाई बुझाउन सक्छौँ भन्ने हामीलाई लाग्छ।
अनि प्रचण्डले चाहिँ अब रास्वपासँग सहकार्यको प्रस्ताव गरेको पनि देखियो। त्यस्तो हो भने काङ्ग्रेसको के रणनीति हुन्छ?
ठिकै छ नि, उहाँको गर्नुभयो भने हामीले के भयो र भने अब यो नयाँ दलहरूको उहाँहरू चाहिँ आम जनताहरूलाई हाम्रो क्याडर नभए त के भयो र जनता छन् के भन्नुहुन्छ, अब कसरी त्यो जनता कसरी जोडिन्छन् त्यो उहाँहरूले बुझ्ने कुरा हो।
उहाँ त्यता लागे पनि खासै फरक पर्दैन।
त्यसो हुनाले उहाँहरू चाहिँ जोडिए पनि नजोडिए पनि मलाई लाग्छ त्यसले भन्दा त्यसको चाहिँ केही पोजिटिभ पाउनु होला, केही नेगेटिभ पनि त छ नि त होइन।
नेगेटिभ छ।
जे कुरा उहाँहरूले त यो तिनटै पार्टीलाई उहाँहरूले चाहिँ आक्रमण यिनीहरू खत्तम भए भन्ने चाहिँ प्लेटफर्ममा उहाँहरू उभिए होइन, भनेपछि त उहाँहरूलाई बारेमा कुरा गर्ने धेरै छन्। त्यति अफेन्सिभ रूपमा चाहिँ उहाँहरूले जस्तो चाहिँ हामीले गरेका छैनौँ। धेरै प्रश्न उठ्यो, रविजीको बारेमा प्रश्न छैन कि जसो प्रधानमन्त्री भनिएको छ उहाँको बारेमा छैन कि, यही चाहिँ त्यही 24 गते घटनामा छैन कि, कसो छैन। त्यसो हुनाले प्रश्नै प्रश्न छ नि। त्यो हुनाले त्यो गर्दैमा उहाँले जे कुरा भन्नुभएको छ त्यसलाई पनि त फेरि चाहिँ काउन्टर गर्छ नि त्यो खाले चाहिँ।
जस्तो अब रविलाई कारवाही हुनुपर्छ भनेर प्रतिनिधि सभामा त ठुलै हङ्गामा गरेको थियो नेपाली काङ्ग्रेसले। अहिले त अब बाहिर निस्केर यो किसिमको गतिविधि भइरहेको छ। अहिले त काङ्ग्रेस केही बोलेको छैन।
होइन, यो कुरा त हामीले हिजो पनि के भनेको थियौँ भने केही प्रमाणहरू चाहिँ देखेर अदालतले पनि यतिकै अहिले पनि त्यत्रो 3 करोड कति धरोटीमा किन गर्यो त होइन, के पनि नभए भए त्यत्तिकै सकियो केस भनिदिनु पर्ने, त्यत्रो गरेर त्यसमा उहाँ चाहिँ अब सबै अब केही पनि क्लिन चिट प्राप्त गरेर त भयो नि त होइन। प्रश्न त रहेछ नि, हामीले मात्रै भनिदिया भए त बेग्लै कुरो, त्यो जजमेन्ट गर्ने अथोरिटीले पनि त केही देखिरहेछ नि त। भनेपछि पुरै हामीलाई मात्रै यो काङ्ग्रेसले गर्यो अथवा चाहिँ एमाले गर्यो अरूले गर्यो त्यो कारणले मात्रै भन्ने त साबित भएन नि त।
अब यो आउने चुनावमा एमाले नेपाली कम्युनिस्ट पार्टीको त पत्ता साफै गर्छु भनेर भनेको छ। अब यहाँहरूको अलिकति निकटता त एमालेसँगै छ अहिले यसो हेर्दाखेरि
होइन, अहिले हाम्रो कसैसँग त्यस्तो निकटता केही पनि छैन, कुराकानी त सबै दलसँग होइन।
छैन, तर एउटा हार्दिकतापूर्ण सम्बन्ध चाहिँ सबैसँग
हाम्रो के छ भने स्वभावै नेपाली काङ्ग्रेस लिडरसिपको के हो भने अब खास शेरबहादुरजी त्यत्रो उहाँमाथि आक्रमण, जसरी अरू दलका नेताहरू प्रस्तुत हुनुभयो उहाँ अलग रूपमा प्रस्तुत हुनुभयो होइन, शालीनतापूर्वक कुनै पूर्वाग्रह आग्रह या प्रतिशोध भन्ने देखिएन नि त।
शालीनतापूर्वक
यसै पनि हाम्रो चाहिँ एउटा चाहिँ मध्यमार्गी पार्टी हो, हाम्रो चाहिँ एक्सट्रिमली कसैको पछाडि चाहिँ खेदो गरेर उ गर्ने, एउटा चाहिँ फल्स न्यारेटिभ सिर्जना गरेर आक्रमण गर्ने हाम्रो चाहिँ त्यो संस्कारै छैन।
क्रिएट गर्ने।
अब केही साथीहरू नयाँ साथीहरूले सिक्न खोज्दै हुनुहुन्छ।
भनेपछि नेपाली काङ्ग्रेसको अब प्रमुख प्रतिस्पर्धी चाहिँ को हुन्छ त त्यसो भए? यहाँहरूले त्यसरी पनि भन्नुहुन्न,
मलाई लाग्छ अब काङ्ग्रेस र एमाले नै हो
आपसी प्रतिस्पर्धा भयो भने यो दुईजनाको बिचमा हुन्छ।
मेन पार्टी अहिले पनि यो हामी एक नम्बरमा छौँ, उहाँहरू 2 नम्बर अझै हुनुहुन्छ
भनेपछि आउने चुनावमा हामी एक नम्बरमै हुन्छौँ भन्नेमा चाहिँ विश्वस्तै हुनुहुन्छ।
छौँ हामी। हो हो
काङ्ग्रेसको त्यो जनमत खस्किया छैन भन्नेमै हुनुहुन्छ।
होइन, अब चुनौती छ, यो सामाजिक सञ्जालले केही चाहिँ त्यो इरोड गरेको छ, त्यसको बावजुद एक नम्बर चाहिँ अझै एक नम्बरै हुन्छ भन्ने हामीलाई लागेको।
अझै पनि एक नम्बर पार्टी नै
केही क्षति पुग्छ, क्षति नै पुग्दैन भन्ने कुरो होइन, किनभने त्यो सामाजिक सञ्जालको चुनौतीलाई हामीले त्यही किसिमबाट हामीले चाहिँ सामाजिक सञ्जालबाट हामी चाहिँ त्यो प्रतिवाद गर्न सकेका छैनौँ।
हो।
त्यस कारण यो पर्सेप्सनले पनि धेरै काम गर्ने हुनाले केही क्षति चाहिँ पुग्छ, तर त्यति ठुलो क्षति होइन कि हामी चाहिँ एकदम हाम्रो पोजिसन नै गुमाएर तल जानुपर्ने स्थिति चाहिँ आउँदैन।
जस्तो यहाँले धेरैपल्ट सामाजिक सञ्जालको कुरा गर्नुभयो, अरूले पनि त्यसलाई प्रयोग गरे हुन्, काङ्ग्रेसले पनि प्रयोग गरे हुन्छ नि त।
हुने हो। तर हामीले चाहिँ के हो, प्रोभाब्ली हामीले चाहिँ अलिक ट्रेडिसनल्ली पुरानै तरिका जनता बिचमा जाने, कार्यकर्ता भेटिरहेछन् आफ्नो। अब हाम्रो कतिसम्म भने हामीले काम गरे पनि भन्दैनौँ, अब काम गरेको छ, काम गरेपछि बुझिहाल्छ नि आफैले।
हाम्रो चाहिँ धेरै
त्यसलाई सामाजिक सञ्जालमा राख्न अलि लजाउनुहुन्छ।
अनि बरु चाहिँ हाम्रो चाहिँ के भयो भने अरूको तुलनामा हामी व्यक्तिवादी ज्यादा भयो। त्यस कारण हामी चाहिँ बरु एकअर्कालाई पार्टीभित्रकै एउटा नेता अर्कोलाई अलिकति तल देखाएर म चाहिँ माथि उठ्न सक्छु भन्नेतिर सामाजिक सञ्जाल पनि एक थरी खास साथीहरूले त्यो व्यक्तिगत पार्टीभित्रकै प्रतिस्पर्धामा आफूलाई प्रमोसन गर्न चाहिँ प्रयोग भयो।
भयो पार्टीलाई।
पार्टी एज ए होललाई चाहिँ डिफेन्ड गर्न र त्यसका चाहिँ पोजिटिभ कुराहरूलाई प्रस्तुत गर्न प्रयोग भएन। त्यो हाम्रो कमजोरी हो। हाम्रो कमजोरी मेजर विकनेस भने नै हामीले आन्तरिक प्रतिस्पर्धालाई चाहिँ यो राष्ट्रिय प्रतिस्पर्धाभन्दा ज्यादा महत्त्व दिँदाखेरि अरू दल भिजाभी तुलनामा हामीले चाहिँ त्यो आफ्नो कुरालाई जे हाम्रो चाहिँ गुणहरू हो, पोजिटिभ कुराहरू हो, त्यो चाहिँ जनताको बिचमा आउँछन्। गरेको कुरा पनि अब अरूले नगरेको कुरा पनि हो भनेर जान्छ, हामीले गरेको कुरा पनि भनिरहेछौँ।
आजको कुराकानी सकौँ त? हजुर हस्।
Thank you.
हस् त, आजलाई नागरिक फ्रन्टलाइन यति नै। समय र विचारका लागि नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतज्यूप्रति हार्दिक आभार। हाम्रो कुराकानीलाई थप स्मरणीय बनाउन डाक्टर प्रकाश शरण महतज्यू समक्ष माई रिपब्लिका र the New York टाइम्सको एक वर्षका लागि ग्राहक उपहार अर्पण गर्दछौँ। यसबाट यहाँले एक वर्षसम्म माई रिपब्लिका र the New York Times digital media मार्फत निशुल्क पढ्न पाउनुहुनेछ।
धन्यवाद।
यो चाहिँ
Thank you.
हवस् त, आजलाई कार्यक्रम यति नै। म गुणराज लुइटेल बिदा माग्छु। सबै साथीहरूलाई धन्यवाद। नमस्कार।